करिब 2 देखि 3 वर्षको दौरानमा बल्ल आज चलचित्र फाइनली रिलिज हुने त भइसकेको छ। तथापि हामीले केही समयदेखि रिलिज रिलिज भनेर भनेको उसमा चाहिँ न्युजमा आउँछ, फेरि रिलिज हुँदैन भन्दा चाहिँ के हुन्छ के हुन्छ भन्ने किसिमको चाहिँ अवस्था थियो। र हामी भगवान्लाई धन्यवाद दिन चाहन्छौँ। मे दिवसको 2 हप्ता पछाडि हाम्रो चाहना चाहिँ मे दिवसमै चलचित्र पसिनाको रिलिज होस् भन्ने हाम्रो चाहना थियो। त्यो चाहिँ शुक्रबार पनि नपरेको, त्यो अवस्था नमिलेको हुनाले मे दिवसकै महिनामा मात्रै भए पनि चलचित्र रिलिज हुँदैछ। र सम्भवतः हाम्रो काठमाडौँ बाहिर एफडीले वितरण गर्नेछ र काठमाडौँमा बिके फिल्म्स गोपाल काजी कायस्थज्यूले वितरण गर्नुहुनेछ र उहाँले पनि अहिले केही कुराहरू प्रकाश पार्नुहुनेछ। र सम्भवतः अहिलेसम्मको अवस्थामा चाहिँ चलचित्र सिङ्गल पसिना मात्र त्यो हप्तामा आउने अवस्था देखिएको छ र त्यो हुँदा हामी साह्रै खुसीको कार्यक्रम सञ्चालन गर्न त खासै जान्दिनँ, तैपनि गरौँ सत्कर्म बगाउँ पसिना भनेर काम भनेको कुनै पनि ठुलो र सानो हुँदैन, कामलाई पूजा गर्नुपर्छ, कामलाई सम्मान गर्नुपर्छ भन्ने हाम्रो श्रेय हो। त्यसले गर्दाखेरि डिरेक्सन पनि, एमसी पनि, पत्रकारिता पनि, कलाकारिता पनि, संसारको कुनै पनि कामलाई यदि संसारको कुनै पनि कामलाई पूजा गरियो भने, त्यो कामलाई श्रद्धा गरियो भने जुनसुकै क्षेत्रमा पनि उत्कृष्टता हासिल गर्न सकिन्छ भन्ने चाहिँ चलचित्र पसिनाको क्लेम हो। र म कार्यक्रमलाई अगाडि बढाउनलाई हाम्रो भूमिका निर्वाह गर्नुभएको छ। र स्पेसली भन्ने हो भने पसिना हजुरहरूको जो कलम चलाउनुहुन्छ, जो क्यामेरा चलाउनुहुन्छ, हजुरहरूको आफ्नै कथा हो पसिना। र जसको जुन क्यारेक्टर अनु शाहजीले गर्नुभएको छ, please welcome on the stage. र सत्कर्म होइन कुकर्म गर्ने, व्यक्तिगत जीवनमा साह्रै राम्रो तर स्क्रिनमा चाहिँ कुकर्म गर्ने व्यक्तिको भूमिकामा हुनुहुन्छ रवि गिरी दाई, अति शालीन व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई अगाडि डाक्न चाहन्छु। र त्यसै गरी हाम्रो चलचित्र निर्देशकको आँखा छायाकार Ram KC, please welcome on the stage. र के चुस्की लाउँदै हुनुहुन्छ जस्तो छ, अलवेज ह्यान्डसम र यङ डिस्ट्रिब्युटर गोपाल काजी कायस्थज्यू, please welcome on the stage. र हाम्रो हजुरको शुभ नाम बिर्सेँ मैले, प्लिज हजुरले पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। लोकराज अधिकारीज्यू, प्लिज अगाडि। र एउटा कुरा के भन्न चाहन्छु, हाम्रो सिनेमाको नाम छ पसिना र हाम्रो मिडियामा पनि हामीले आफ्नो हैसियत अनुसार मात्र हामीले पब्लिसिटी गर्न सक्ने हुनाले हामीले यसमा मिडिया कोअर्डिनेटर भनेर हामीले कसैलाई पनि राखेका छैनौँ। र हाम्रो लागि चाहिँ हजुरहरू सबैजना मिडिया कोअर्डिनेटर, मिडियामा सरसल्लाह यो गर्दा हुन्छ भनेर हामीलाई सुझाव दिनुहुने भाइ रघुनाथ सापकोटा भाइलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। प्लिज welcome Raghunath Sapkota भाइ, प्लिज अगाडि आउँ। साइला लगायत सम्पूर्ण अलिकति यतापट्टि अलिकति स्टेज कम भयो जस्तो छ। र हामीसँग थुप्रै थुप्रै कलाकारहरू अरू पनि हुनुहुन्छ, श्रद्धेय सरोज खनाल, गौरव पहाडी, सरोज अर्याल र विविध हुनुहुन्छ। र हाम्रा को को कलाकार हुनुहुन्छ भन्ने कुरा त सायद हामीले भनिरहनु पर्दैन, अहिले हामी ट्रेलर प्रत्यक्ष देखाउँछौँ, ट्रेलरमा को को के कसो भन्ने कुराहरू चाहिँ छर्लङ्ग हुनेछ। र अब ढिला नगरी हामी आजको मुख्य विषयवस्तुमा चाहिँ हामी प्रवेश गर्नुपर्छ जस्तो लाग्छ ट्रेलर हेरी। र त्योभन्दा पहिला म
सर्वप्रथम त सबैजनालाई नमस्कार। ढिलै भए पनि नयाँ वर्षको शुभकामना पनि छ र हाम्रो निम्तो स्वीकार गरेर यहाँसम्म आइदिनु भएकोमा, हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा धेरै धन्यवाद। र हाम्रो निम्तोमा आइदिनु भएकोमा स्वागत छ। र यहाँ उपस्थित हुनुभएका सम्माननीय निर्देशकज्यू र चलचित्रकर्मी साथीहरू र पत्रकार मित्रहरूमा सबैजनालाई स्वागत छ। र यो फिल्म बनाउनुभन्दा पनि बचाउनु पनि धेरै गाह्रो र बनाउनुभन्दा पनि लगाउनु धेरै गाह्रो रहेछ सबैले भन्थे, तर मलाई आज आफैले भोगेँ यो कुरा। तर पनि केही आज फिल्म आफ्नै पसिनाको टिमहरूले चाहिँ सहयोग राम्रोसँग दिनुभएको हुनाले आज यही फिल्म ट्रेलरमा हालिराखेको छु। आज ट्रेलर रिलिज हुँदैछ र 27 गते प्रदर्शनमा गइरहेको छ। अब यस्तै गरेर सबैजनाको माया।
लगानीकर्ता धन्यवाद साथीहरू। म सञ्जय महतो, नाम थाहा पाइहाल्नुभयो। सर्वप्रथम म के भन्छ, लगानी उठ्ला नउठ्ला हामी एकदमै चिन्तित छौँ, हामी एकदम प्रेसरमा छौँ। किन यो रिलिज हुने बेलामा सायद मलाई लाग्छ प्रड्युसर यस्तै प्रेसरमा हुन्छ होला सायद जस्तो लाग्छ मलाई। बोल्न पनि नर्भस, के बोल्ने नबोल्ने भइरहेको छ मलाई। वास्तवमा यो हाम्रो एकदमै ठुलो बजेट चाहिँ होइन, होइन? हामीलाई जहाँसम्म लाग्छ करोड नाग्यो भने हामी चाहिँ फेरि पार्टी गरौँला यही हलमा जस्तो लाग्छ मलाई, होइन? त्यसले गर्दाखेरि ठुलो बजेटको फिल्म होइन, ठिक ठिकैको बजेट हो, त्यसले गर्दाखेरि उठ्ला जस्तो पनि लाग्छ मलाई। हामीलाई एक दुई दिन चल्यो भने उठ्ने चान्सेस चाहिँ 99% छ, होइन? हामीलाई चाहिँ 4 करोड 5 करोड लगानी गरेको भए गाह्रै हुन्छ 10 करोड कमाउन। त मलाई लाग्छ 1 करोड कमाइदियो भने त हामी त के पार्टी नै गर्नु लाग्छ।
सानो मन्तव्यको लागि रवि अर्याल, रवि गिरी दाईलाई म माइक दिन चाहन्छु।
धन्यवाद शरद। सबभन्दा पहिला त नयाँ वर्षको मङ्गलमय शुभकामना तपाईँहरू सबैलाई। यो पसिनाको टिजर हेर्नलाई सबैजना आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। एउटा के हुन्छ भने हामीले जति नै मेहनत गरे पनि त्यो मेहनतलाई जनता समक्ष पुर्याइदिने एउटा ठुलो अभिभारा बोकेको तपाईँहरू हुनुहुन्छ। तपाईँहरूको सहयोगको हामी सदा अपेक्षा गर्छौँ, सदा आभारी पनि रहनेछौँ। र जहाँसम्म सिनेमाको कुरा गर्दाखेरि एउटा कुरा के हो भने जोसुकैले जतिसुकै फुर्ती लाए पनि यो संसारमै मजदुर बिना कहिले पनि देशको विकास हुँदैन। हाम्रो भान्सा चोटादेखि लिएर अफिस कारखानादेखि लिएर पुरा राष्ट्रको विकास नै मजदुरहरूको कठिन प्रयासबाट परिश्रमबाट हुने गर्छ। त्यही मजदुरलाई टाउकोमाथि या छातीमाथि राखेर उहाँहरूको महत्त्वतालाई बुझेर यो फिल्म बनाइएको मैले महसुस गरेको छु। त्यसलाई तपाईँहरूले पनि त्यसरी नै एकचोटि हेरेर त्यस कसरी मनन गर्न सक्नुहुन्छ त्यो मनन गरेर जनता सामु त्यसलाई बताइदिनु होला, पुर्याइदिनु होला, त्यही अपेक्षा गर्छु। धेरै धेरै धन्यवाद।
नमस्ते सबैजनालाई, ह्याप्पी न्यु इयर। अलि लेट भयो, thank you. उपस्थित भइदिनु भयो, धेरै खुसी लाग्यो। मैले एक्सपेक्ट गरेको थिइनँ यति धेरैजना आउनुहुन्छ भनेर, तर एकदम खुसी लाग्यो। हजुर, होइन, thank you. फिल्मको बारेमा भन्नुपर्दा चाहिँ यो मजदुरहरूको लागि अनि अहिले जति पनि समाजमा रेप केसहरू भएको छ होइन, त्यसलाई समेटेर बनाइएको छ मजदुरहरूको लागि विशेष गरी। कमर्सियल मुभी नै हो, कमेडी पनि छ, एक्सन पनि छ र थुप्रै राम्रो कलाकारहरूसँग काम गर्न पाएँ, एकदमै खुसी लाग्यो। र विशेष गरी महिलाले बनाएको चलचित्र भएर अलिकति स्पेसल लाग्यो। अनि हाम्रो इन्जिनियर दाई हुनुहुन्छ, उहाँले पनि बनाउनु भएको मिलेर एकदमै रमाइलो लाग्यो। अनि शरद दाईले डिरेक्सन गर्नुभएको छ, जुन स्क्रिप्टमा लेखेको तिमीले त्यही भन्न पर्दैन, तिमीलाई जुन सजिलो लाग्छ त्यसरी नै भन भनेर एकदम राम्रो तरिकाले डिरेक्सन गर्नुभयो। अनि रवि दाई अनि थुप्रै कलाकार हुनुहुन्छ, सरोज दाई अनि हाम्रो साइला भइहाल्यो, उहाँ आउनु भएन। एकदमै रमाइलो भयो काम गर्दाखेरि। अनि हाम्रो एकदम लेट आउनुभयो उहाँ, एकदमै राम्रो कमेडी छ उहाँको चाहिँ, एकदम रमाइलो छ मुभी। ओभरअल मुभी भन्नुपर्दा एकदमै रमाइलो छ। I hope हजुरहरूलाई ट्रेलर मन पर्यो होला र फिल्म पनि अडियन्सहरूलाई मनपर्छ होला जस्तो लाग्छ मलाई। Thank you so much.
र चलचित्र निर्देशक समाजकी अध्यक्षज्यूले आसन ग्रहण गर्ने बित्तिकै हामीलाई माया प्रेम स्वरूप केही आफ्नो शुभकामना व्यक्तको लागि।
धन्यवाद शरदजी। म ढिलो भएँ बाटोको जामले गर्दा। र आज पसिना चलचित्रको ट्रेलर म ढिलो भए पनि मैले त्यहाँ मोबाइलमा हेरिसकेँ, हाम्रो भाइले देखाउनु भयो मलाई, श्याम भाइले। तपाईँ ढिलो आउनुभयो, मैले खिचेको छु, अलिकति हेर्नुहोस् भन्नुभयो, तर एकदम राम्रो ट्रेलर रहेछ।
त्यही हेरेँ मैले। हेर्दा हेर्दा आउँदा आउँदै पहिला ट्रेलरै हेर्नु पऱ्यो भनेर ट्रेलरै हेरेँ मैले। र आरबिके शरदजीको मेहनत, हाम्रो शान्ता ढकालजीको साथ सहयोग र यहाँ कलाकार एकदम वरिष्ठ कलाकार, सिनियर कलाकार रवि दाई, अनु, सबैजनाको साथ सहयोगले पसिना साँच्चीकै हलमा एकदम हामीले पसिना काढुन्जेल हेरौँ, पसिना पुस्दै हेरौँ, यति हेरौँ हामी, यति हल भरियोस् कि उहाँहरूले त्यो हलमा गएका दर्शकहरूबाट धेरै आशीर्वाद, धेरै माया, धेरै सद्भाव स्नेह पाउनुहोस्। र यो चलचित्रले अहिलेको समयमा अलिकति फरक धारको चलचित्र छ जस्तो लाग्छ मलाई। यो पसिना एउटा श्रमको कथा छ, श्रमजीवीको व्यथा छ। यो चलचित्र भोलिका दिनमा अरूले पनि यस्तै धारको चलचित्र बनाउनु पाए हुन्थ्यो भन्ने खालको चलचित्र भएर हलहरूमा खचाखच भएर सबै हामी दर्शकहरूले अरू दर्शकहरू ल्याए।
म शुभकामना पनि प्लस कामको एक्सपिरियन्स पनि म हाम्रो राम केसी जो चलचित्रका छायाङ्कार हुनुहुन्छ उहाँलाई पनि आफ्नो केही शब्द राख्न अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णलाई। पहिला त यो चलचित्र एउटा समाजसेवी जसले समाजको सेवा गर्ने गर्दछ र अर्को इन्जिनियर जसले देशको बलियो निर्माण गर्नेछ, ती दुई व्यक्तिद्वारा। र यस चलचित्र हेरे पश्चात, अलिक कमेडीमा भनौँ, यस चलचित्र हेरे पश्चात हाम्रो अनुषा गौरव पहाडी जस्तो मान्छेलाई देशमा राखेर रवि शाह जस्तो मान्छेलाई चाहिँ देशबाट लखेट्नको लागि हामी सबैजना लागि पर्नुपर्छ अनि चलचित्र देशको स्थिति राम्रो हुनेछ। धन्यवाद।
हप्तैपछि चलचित्र आइरहेछ, हप्तैपछि चलचित्र दुई तिनवटा जुटिरहेछ। सबभन्दा पहिले त यो सिनेमा जोगेकोलाई धन्यवाद दिनुपर्छ, किनभनेदेखि हाम्रै चलचित्र स्वदेशी चलचित्र जुधाएर नै खतम पार्ने हो, रोकेर रोकै नसक्ने हो। हिजो अस्ति पनि एउटा हाम्रो पत्रकार निर्माताको एउटा छलफल थियो, त्यहाँ पनि वितरकले दोष दियो। चलचित्र भनेको वितरकले डेट हाल्ने होइन, यो यही गलत म्यासेज र गलत रोल ल्याएको छ निर्माताहरूले। डेट हाल्ने निर्माताले हो, त्यसपछि हामी त्यो सहकार्य गरेर हामी कुन कुन मुभी छ भनेर हामीले त्यसले मिलाएर गर्ने हो। सधैँ हामीले वितरकलाई आरोप लगाउने छ, यो चाहिँ गलत कुरा हो। र चाहिँ नि हिजो कलङ्क भन्ने सिनेमा आज रिलिज हुनु थियो, हिन्दी सिनेमा, त्यो भएन। कारण के भनेदेखि नेपाली चलचित्रलाई प्रोत्साहनको निमित्त, नेपाली चलचित्र चलिरहेछ त्यसको लागि बचाउनुको निमित्त फ्राइडे मात्रै रिलिज गर्ने भनिएको, तर धेरैवटा दुई चारवटा पत्रिकामा चाहिँ सिनेमै हिन्दी सिनेमै ब्यान गरेर देखियो। त्यसले गर्दाखेरि नकारात्मक त्यसमा चाहिँ नि बुझाइन्छ र चाहिँ नि दुईवटा सङ्घको झगडा हुन्छ। त्यस कारणले हामी हिजो नै बसेर यस्तो होइन निकाल्दा निकाल्यौँ। र तर अहिले चाहिँ यो चलचित्र जुधिएर इन्डस्ट्री खत्तम भएको छ, एकता सिनेमा चलेको छैन। सिनेमा नचलेको अवस्था चाहिँ के छ भने म अहिले यो माइक हातमा भएको म दुई शब्द चाहिँ म क्लियर पार्न चाहन्छु। दिस होम नामले टोकेर भन्नुपर्दा दिस होम लगायत टेलिभिजनले चलचित्र छिट्टै प्रदर्शन गर्नु, हलमा सँगसँगै प्रदर्शन गर्नु, हलको एक हप्तापछि प्रदर्शन गर्नु देखाइन्छ त्यो, र युट्युबमा चलचित्र छोड्नु, त्यसले गर्दाखेरि अहिले नेपाली चलचित्र तराइसमा परेको छ। यो चलचित्र चाहिँ अहिले यो खाले चाहिँ नि कुनै पनि निर्माताले चाहिँ त्यसरी नगर्नु होला। र चाहिँ नि सायद हामी केही दिनमा निर्माण संरक्षणसँग चाहिँ नि विकास बोर्डमा हामी लिखित यो राख्नेवाला छौँ, किनभनेदेखि चलचित्र क्षेत्रै रहेन भने हामी कोही पनि रहँदैन, न तपाईँहरू रहन्छ, न हामी रहन्छ, न कलाकार रहन्छ, कोही पनि रहँदैन। त्यस कारणले उद्योगलाई बचाउन निमित्त यो दुई चिजले चाहिँ एकदमै हामीलाई ह्याम्पर पारेको छ र दर्शक हलमा आउनै छोडिसक्यो। त्यस कारणले पसिनाको ट्रेलर हेऱ्यो, पसिना मात्रको कुरा गरेको छैन मैले, उद्योगको कुरा गरेको छु मैले। पसिनाको ट्रेलर हेऱ्यो, असाध्यै राम्रो छ र दर्शकले राम्रो हुनु पर्यो। मेरो भनाइ त्यो हो। दर्शकले कुन कस्तो खालको चलचित्र मनपर्छ भन्ने त्यो स्क्रिप्ट खोल्नु पर्यो। अहिले मेन भनेको स्क्रिप्ट हो। खेल्ने कलाकार सायद डाइरेक्टरले खेले पनि त्यो सिनेमा चल्छ, त्यो कन्टेन्ट चल्ने हो क्या, त्यो कथा चल्ने हो। त्यस कारणले म के भन्छु, सबैलाई निर्माता साथीलाई आग्रह गर्न चाहन्छु, बरु 6 महिना ढिला होस्, अलि राम्रोसँग स्क्रिप्ट चाहिँ बनाउनुहोस् र बाँकी भनेको दर्शकको हातमा हो र पब्लिसिटीको हातमा हो। बिना पब्लिसिटी सिनेमा चल्दैन, त्यस कारण पब्लिसिटी गर्नुपर्छ। अब अहिले पब्लिसिटी गरेर पब्लिसिटीको पैसै उठ्दैन। दुई चारवटा फिल्मको त त्यो बजारमा पसो टाँस्छ, मार्को पैसा पनि उठेको छैन, के भन्ने अब यस्तो छ इन्डस्ट्रीको हालत। र चाहिँ नि चल्ने सिनेमाले पैसा बोरामा उठाएको छ, त्यस कारणले सबैले बोरामा पैसा उठाउन सक्दैन, सबै सिनेमा चल्दैन। त्यस कारणले चल्नका निमित्त चाहिँ अलिकति कथालाई विषयवस्तुलाई चाहिँ ध्यान दिनुपर्छ भन्दै आजको यस कार्यक्रम र पसिनाको ट्रेलर लन्चमा सबै पाहुने पत्रकारजनलाई अलिकति यसलाई चाहिँ अघि उहाँले अघि नै भन्नुभयो, अलिकति आर्थिक कमजोर भएको हुनाले तपाईँले पनि सहयोग गर्नु हुन म अनुरोध गर्न चाहन्छु। नमस्कार र शुभकामना दिन चाहन्छु।
प्रोडक्सन म्यानेजरलाई एउटा राम्रो रेडियो स्टेसन खोज्नु, एउटा राम्रो कलाकार खोज्नु भन्नुभएको रहेछ। यहाँनिर हामीले सुटिङ गरेका थियौँ छैठौँ धोलामा, रेडियो एस जनता मिडिया नेटवर्क यहाँनिर थियो। अनि मलाई चाहिँ तपाईँ रोल गर्नुहोस् भन्नुभयो। अनि यसो के रोल छ भनेको मैले काम गरिरहेको 20 वर्षदेखि गरिरहेकै काम रहेछ, भनेको पत्रकारितासँगै सम्बन्धित विषयवस्तु रहेछ। खासमा म श्रमजीवी पत्रकार हो, तर सिनेमामा श्रमजीवी पत्रकारको रूपमा चाहिँ अनुजी हुनुहुन्छ। म चाहिँ श्रम शोषण गर्ने मालिकको रूपमा रहेको छु यो सिनेमामा चाहिँ। अहिले भर्खर हेरेँ रवि दाईको छोरीको भूमिकामा। यो विशेष ठुलो टिमसँग मलाई यसरी जोड्ने अवसर दिनुभयो। वास्तवमा कलाको मात त छ मसँग, खासमा म कलाकार त होइन, म पत्रकार हुँ, पेसाले गीतकार हुँ। धेरै गीत मन पराइदिनु भएको छ। सिनेमामा गीत लेख्न दिएको भए राम्रो लेख्थेँ होला, तर अभिनय गराउन दिनुभयो, गर्न लगाउनु भयो, राम्रो छायाङ्कन गरिदिनु भएको छ। मैले हेरिरहेको छु, फोटो राखिरहेको छु मैले। सबै टिमलाई धन्यवाद दिन चाहन्छु। र यो सिनेमा किन सफल हुन्छ भने म खेलेको छु, त्यही भएर सफल हुन्छ। अनि गोपाल दाई हुनुहुन्छ, गोपाल दाईले राम्रोसँग यसलाई डिस्ट्रिब्युसन गरिदिनुहुन्छ, सिनेमा सफल हुन्छ। धन्यवाद।
Thank you so much साह्रै।
Thank you so much, Saratji. First of all, सबैजनालाई welcome. Thank you so much for coming here and Happy New Year to everyone out there. And I'm really sorry that I'm a little late. Actually, I'm very late because of I also work in Himalaya Television, so त्यहाँ पनि सुटिङ भएको कारणले गर्दा चाहिँ मैले म्यामलाई चाहिँ भनिरहेको थिएँ अलिकति लेट हुन्छ भनेर, and I tried my best to come र राइट टाइममै आइपुगेछु। And yes, Pasina the Sweat, which is about to be released, त्यसको लागि चाहिँ तपाईँहरूको पनि साथ चाहिन्छ हामीलाई। एन्ड अफकोर्स सबैजनाले भनिसक्नुभयो आफ्नो about the movie, what is it about भनेर। Yes, it is all about labour र हामीले पनि एकदमै मेहनतका साथ काम गरेका छौँ र I am very much glad मभन्दा एकदमै सिनियर मोस्ट एक्टर एक्ट्रेसहरूसँग काम गर्न पाउँदाखेरि मलाई चाहिँ एकदमै खुसी लागेको छ। एन्ड अल्सो our director एकदमै मजाको हुनुहुन्छ उहाँ, त काम गराउने जुन किसिमको उहाँको एबिलिटी छ नि, त्यो चाहिँ नि अब हरेक एक्टर एक्ट्रेसहरूलाई, म पनि अब नयाँ नै हो यो फिल्डमा, तर जुन तरिकाले काम गराउनुहुन्छ म पुरानै हो कि क्या हो जस्तो पनि फिल गराउनु भयो उहाँले। Because एउटा लाइनमा मात्र, एउटा बाउन्ड्रीमा मात्र नभइकन हरेक किसिमले अब पर्छ नभइकन you can act whatever you want to, however you want to, जसरी राम्रो हुन्छ भनेर यो कुरा पनि उहाँले धेरै चिज पनि सिकाउनु भयो। And I am very much happy, छिटै नै रिलिज हुँदैछ, त्यसको लागि तपाईँहरूको पनि सपोर्ट चाहिन्छ। And to the audience as well, Nepali मुभीलाई माया गरिदिनु होला। And as I said that it is very different movie than others, किनभने अरू मुभीहरू चाहिँ लभ ओरिएन्टेड हुन्थ्यो भने यसमा चाहिँ it's like everything, सबैको मिक्सचर्स छ यो मुभीमा। It's not about love, it's not about comedy, लेबरको लागि बनाएको मुभी हो specially. So yes, thank you so much to everyone.
फिल्महरू आउँछन् जान्छन्, त्यो सामान्य कुरा हो। तर यो फिल्म आउला, मान्छेले हेर्लान्, त्यो विषयवस्तुमा मात्र सीमित हो, तर व्यवहारमा कार्यान्वयन हुन गाह्रो छ। त्यसैले लाखौँ लाख युवाहरू चाहिँ विदेशी नै सन्दर्भमा उनीहरूलाई चाहिँ कसरी कन्भिन्स गर्न सकिन्छ यो फिल्मबाट?
क्वेसन कसको लागि हो?
यो युवाहरूलाई, जो जसले भने नि हुन्छ।
जसले भने नि हुन्छ। ल, अनुजी।
एकदम धेरै त्यो नेपाली वर्ड बोल्नु भयो कि त्यो ठेट नेपाली वर्ड हुन्छ नि, कुनै कुनै त बुझ्दै बुझिनँ मैले त। फेरि एकचोटि भन्नु न। लाइक तपाईँले सोध्न खोज्नु भएको चाहिँ अहिले जुन चलिरहेछ होइन, त्योभन्दा अलिकति फरक किसिमको।
अहिले आफ्नो आफ्नो देशमा श्रम गर्न चाहिँ अलि अल्छी गर्ने होइन, विदेशमा गएर चाहिँ जे पनि गर्न तयार हुन्छ नि युवाहरू, उनीहरूलाई चाहिँ यहीँ यो पसिना बगाएर आफ्नै देशमा चाहिँ कसरी समृद्धि ल्याउने भन्ने कुरा यो फिल्मबाट कसरी उनीहरूले कन्भिन्स हुन्छन् भन्ने कुरा।
त्योभन्दा पनि अब सबैजना नेपालमै बसेर काम गरेको त, नेपालीहरू नेपालमै बसेर काम गरेको त धेरै राम्रो हेर्नुहोस् होइन, विदेशिनु पर्दैन नेपालीहरूलाई।
त्यो वातावरण एकदम सफल तरिकाले भइसकेको छैन अहिले, किनभने यो बाध्यता हो विदेशिनु भनेको। र यसमा चाहिँ श्रमिकहरूलाई कसरी शोषण हुन्छ होइन, अनि बालबालिका अहिले जुन रेप भइरहेछ होइन, त्यसलाई कसरी समाधान गर्ने जुन कुराहरू चाहिँ मैले मिडिया मार्फत जनताहरूको सामु पुर्याइरहेको छु, त्यो काम चाहिँ मैले गरेको छु। र यो अहिले बनिरहेको फिल्महरूभन्दा अलि फरक किसिमको फिल्म भएकोले चाहिँ अलिकति आश लागेको छ, किनभने फिल्म एकदमै राम्रो पनि भन्दिनँ म है, तर हेर्दा चाहिँ एकदमै राम्रो छ, रमाइलो लाग्छ। त्यसैले चाहिँ दर्शकहरूलाई बाँध्न सक्छ कि जस्तो आश लागेको छ मलाई।
एउटा कुरा नि, जस्तो अहिले हाम्रो देशका प्राय युवाहरू यो पश्चिमी संस्कृतिमा मात्रै रुमल्लिएको देख्छु मैले कतिपय ठाउँहरूमा होइन। भनेपछि अब यस्तो जनचेतनामूलक फिल्म साथसाथै नेपाली कलाकारिता क्षेत्रमा प्राय युवाहरू कमै छन्, भनेपछि उनीहरू चाहिँ यस किसिमका फिल्महरूमा आबद्ध हुन सक्छन् कि सक्दैन भन्न खोजेको। तपाईँहरूलाई यो जति फिल्ममा लगानी लगाउनु भएको छ नि, त्यो उठ्न सक्छ कि सक्दैन?
यो लगानीकर्तालाई दिन्छु म।
ल उहाँ।
डाक्टर साहबले भन्दै हुन्छ नि।